एउटा जाले रुमाल फुल भरेको छैन, हे बाको एउटा जाले रुमाल फुल भरेको छैन। के लैजान्छौ सानो तिमीले पिरातीमा बैना, पिरातीमा बैना, ए बरै हे बरै सलको पातको टपरी हुनी, ए बरै नहुनी सल्लैको। तिम्रो माया कति छ कति बरै नलाउ पछि हाल्लैको। भन के गरम धेरै भयो तिमीलाई मन पराएको, अब त बेगरम। नभन के गरम धेरै भयो तिमीलाई मन पराएको, अब त बेगरम। का गर्दैछौ मायालु गए पनि धरती फाटेर।
स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँको नाम?
मेरो नाम सुशीला अर्याल।
सुशीला अर्याल भन्नुभयो। हामी यति बेला धेरै लामो यात्राका साथ गुल्मीको अमरपुरमा छौँ।
हजुर।
तपाईँले मिठो गीत गाउनुहुन्छ भनेर आएको हो, गीत गाउनुहुन्छ।
हजुर, गाउँछु। हजुर।
सुरुमा दर्शकलाई ढिला नगरिकन तपाईँको गीत सुनौँ अनि हामी कुराकानी गर्नेछौँ।
भएको एउटा जाले रुमाल फुल भरेको छैन, हे भएको एउटा जाले रुमाल फुल भरेको छैन। के लैजान्छौ सानो तिमीले पिरातीमा बैना, पिरातीमा बैना, ए बरै हे बरै सलको पातको टपरी हुनी, ए बरै नहुनी सल्लैको। तिम्रो माया कति छ कति बरै नलाउ पछि हाल्लैको। तिम्रो माया कति छ कति बरै नलाउ पछि हाल्लैको।
निकै मिठो गीत गाउनुहुन्छ तपाईँले। अलिकति केही पछाडि परे जस्तो लाग्छ तपाईँलाई?
नै त्यस्तो त होइन।
जस्तो दूरीको हिसाबले काठमाडौँभन्दा धेरै टाढा हुनुहुन्छ।
हजुर।
यो ठाउँ लोकदोहोरीको एकदम सङ्गम ठाउँ पनि भनिन्छ, धेरै दोहोरी कलाकार पनि हुनुहुन्छ। तर अलिकति स्वर हुँदा हुँदै नि पछि परे जस्तो लाग्दैन तपाईँलाई कहिलेकाहीँ?
लाग्छ त्यो त अब गाउँछु भनेर लागे पनि सबै त कुरा मिल्दैन, टाढा छ, अब गाउनको लागि काठमाडौँ नै जानुपर्ने हुन्छ, गाउँबाट धेरै टाढा काठमाडौँ भनेपछि।
त्यस्तै हो, अलिकति टाढा भएको कारणले गर्दा अलिक अवसर पाउनु पनि गाह्रो छ।
हजुर।
जस्तो गाउँघरतिर हुने कार्यक्रमहरूमा कतिको भाग लिने गर्नुहुन्छ, कतिको गीतहरू गाउनुहुन्छ तपाईँले?
भाग त म लिन्छु प्रायः जसो।
भाग लिनुहुन्छ।
हजुर।
के भन्नुहुन्छ यहाँको दाइ दिदीहरू, बुवा मम्मीहरूले कस्तो गाउँछौ तिमीले भन्नुहुन्छ? साथ सपोर्ट कस्तो छ?
राम्रै छ, सबैबाट राम्रो गाउँछु भन्नुहुन्छ।
राम्रो गाउँछौ भन्नुहुन्छ। घरबाट पनि प्रायः गरेर छोरी मान्छेको लागि त्यति साथ सपोर्ट हुँदैन गीत सङ्गीतको लागि।
हजुर।
तपाईँमा चाहिँ कतिको साथ सपोर्ट देखिन्छ तपाईँ?
छ भन्दा हल्का छ।
मतलब ल गाउँ यसैमा केही राम्रो भविष्य छ भन्नुहुन्छ घरबाट?
हजुर।
भनेपछि किन चाहिँ तपाईँ अलिकति गीत गाउनको लागि केही दुःख नगरे जस्तो लाग्यो मेरो विचारमा? अलिकति स्वर हुँदाहुँदै पनि आफै पछाडि परे जस्तो पनि लाग्यो।
हजुर, त्यो त अब इकोनोमिक समस्या नि हुन्छ सबै।
सबै कुराले गर्दा है।
हजुर।
गाउँमा हुनुहुन्छ, गाउँमा भएको कारणले गर्दा आर्थिक अवस्थाको कुरा पनि आउँछ। प्रशस्त मात्रामा अहिले गीत सङ्गीतमा भनेको पैसा खनाउनुपर्छ चल्नका लागि, त्यो पनि नभएको कारणले गर्दा अलिकति तपाईँलाई समस्या देखियो।
हजुर। हजुर।
धेरै कुराकानी नगरौँ, धेरै कुरा स्वर भएको मान्छेसँग धेरै कुराकानी गऱ्यो भने त्यत्तिकै टाइम पास जस्तो हुन्छ। त्यही भएर गीतै सुन्छौँ तपाईँको मुखबाट। कुन गीत गाउनुहुन्छ त्यति बेला?
म रामदी पुल भन्ने गाउँछु।
ए हस्, अवश्य पनि।
रामदी पुला तरने बित्तिकै बाँचे भेट मरे त यतिकै। रामदी पुला तरने बित्तिकै बाँचे भेट मरे त यतिकै। मन त थियो मन त थियो लाहोरै लैजाने बाँचे भनी अर्को साल फेरनी।
यस्तो सेन्टी गीत गाउँदा रुन मन लाग्दैन कहिलेकाहीँ?
नै लाग्दैन।
किन तपाईँले प्रायः गरेर यस्तै सेन्टी सेन्टी गीत गाउनुहुन्छ?
अब यस्तै गीत नै मनपर्छ।
प्रायः यस्तै गीत मनपर्छ। कस्तो खाले गीतहरू गाउनुहुन्छ प्रायः गरेर? लोकगीतहरू, आधुनिक गीतहरू, लोकदोहोरीहरू, कस्तो कस्तो गीतहरू मनपर्छ प्रायः?
मैले धेरै त लोकदोहोरी नै सुन्छु, तर आधुनिक सबै मनपर्छ।
आधुनिक सबै मनपर्छ। यति बेला आधुनिक गीत गाउनुहोस् भन्यो भने कुन गीत गाउनुहुन्छ तपाईँले?
आधुनिक धेरै छ गीतहरू त।
तपाईँलाई मनपर्ने जुन गीत गाउन सहज हुन्छ, जुन तपाईँले राम्रोसँग गाउनुहुन्छ, त्यही गीत गाइदिनुहोस् न।
हजुर। जोडेको नाता तोडेर गयो, पराईको घुम्टो ओढेर गयो। जोडेको नाता तोडेर गयो, पराईको घुम्टो ओढेर गयो। अन्माएर तिम्रो डोली जन्ती खोली तरे, हो अन्माएर तिम्रो डोली जन्ती खोली तरे। थामिएनन् मेरा आँसु बरबरी झरे, थामिएनन् मेरा आँसु बरबरी झरे। बिछोडको घाउ छोडेर गयो, पराईको घुम्टो ओढेर गयो, पराईको घुम्टो ओढेर गयो।
जस्तो गीत गाउनको लागि सिक्नुपर्छ कि नसिक्दा पनि हुन्छ, आफ्नो स्वर भए पुग्छ जस्तो लाग्छ?
एउटा त त्यो गड गिफ्ट नै हो भन्दा हुन्छ होइन, अनि प्रयास पनि गर्नुपर्छ, त्यत्तिकै त हुँदैन। गीत गाउने भन्ने कुरा हेर्दा सुन्दा सजिलो भए पनि गाउन त गाह्रो नै छ। अरूले गाएको गीतलाई टिपेर आफ्नो आफूले गाउने हो, सजिलो गाह्रै हुन्छ।
त्यस गाह्रो लाग्छ, सिक्न पाइयो भने अझ सजिलो लाग्छ भन्नुहुन्छ तपाईँ।
हजुर।
गाउँघरमा अब घाँस दाउरा गर्दा कतिको गीत गाउनुहुन्छ?
गाउँछु।
कसैले कस्तो गीत गाएर हिँड्छ भनेर भन्दैनन् गाउँघरतिर? भन्ने चलन पनि हुन्छ कतै?
नै त्यस्तो भनेको थाहा पाएको छैन।
पाउनु भएको छैन कि तपाईँलाई नभनेर हो कि
खै त्यो त मैले बुझ्ने कुरा होइन। हजुर।
तपाईँको कानमा परेको छैन?
नै।
अहिले पढ्दै पनि हुनुहुन्छ यहाँ, के छ भविष्यमा के बन्नुहुन्छ भन्यो भने गायिका बन्छु भन्नुहुन्छ होला।
हजुर।
त्यसको अलावा चाहिँ पाउनुभयो भने के गर्नुहुन्छ?
अब पढ्दैछु, हेरौँ, पढाइलाई नै निकाल्नु।
समयले कता लग्छ भन्ने कुरातिर हो, समयले जता डोराउँछ त्यता जाने।
हजुर। त्यही हजुर।
तपाईँसँग बस्दा धेरै नै गीतै सुनाउँ जस्तो लाग्छ। प्रायः गरेर तपाईँले पुराना पुराना गीतहरू गाउनुहुन्छ, त्यस्तै खाले गीत गाउनुहुन्छ।
हजुर।
अब त्यस्तै भन्नाले अब तपाईँले पनि बुझिसक्नुभयो, दर्शकले पनि बुझ्नुहुन्छ, मैले पनि अलिकति बुझिसकेँ होइन।
हजुर।
अब गीत सुनाउँदा कुन गीत सुनाउनुहुन्छ तपाईँले?
मैले पुरानो नै गीत सुनाउँछु। कुहुकु कैलीको भाका, कैलीको भाका, सुन्ने लाग्छ ओराठिलो वन पाखा, कहिले चारी नरौना,
पछिल्लो समयमा नेपालमा धेरै आइडलहरू खुलेका छन्, जस्तै लोक आइडलहरू भए, लोकदोहोरीका पनि धेरै आइडलहरू छन्। यस्तोमा जानलाई कतिको इच्छुक हुनुहुन्छ कि तपाईँ नगएर हो?
एक त थाहा हुँदैन, त्यही पनि थाहा गाउँमा त्यति थाहा हुँदैन, भए पनि अलि जान गाह्रो हुन्छ, टाढा हुन्छ।
सहज हुँदैन तपाईँलाई।
हजुर।
छोरी मान्छेलाई, छोरा मान्छेलाई जस्तो छोरी मान्छेलाई गीत गाउँछु भनेर धेरै सहज चाहिँ हुँदैन,
त्यति घरबाट सपोर्ट भए पनि त्यति फ्रिडम तरिकाले छोडिदिनुहुन्न, जान पनि मिल्दैन।
जान पनि मिलेन। त्यस कारणले गर्दा अलिकति पछाडि परे जस्तो पनि लाग्छ। तपाईँसँग धेरै कुराकानी गऱ्यो भने दर्शकले मलाई गाली पनि गर्नुहुन्छ। गीतै सुनाउँछु म। कुन गीत सुनाउनुहुन्छ?
नयाँ एउटा
नयाँ सुनाउनुहोस्। अब तपाईँले धेरै पुरानो पुरानो गीत गाउनुभयो, हेर्नेलाई पनि रुनी मन लाग्न सक्छ, तपाईँ पनि रुनुहुन्छ होला एकछिनपछि फेरि।
हजुर।
नयाँ गीत सुनाउनु न एउटा।
म लालुमै नै सुनाउँछु।
यता हेरेर गाउनुहोस् है, यता हेरेर।
पिरातीले सताएर रुम्की हाँसौँ भएछ, सबले भन्छन् हाम्रो जोडी राधा कृष्ण झैँ छ, ढाँटे भा मरिजाम। कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन। कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन।
मुभीको गीतहरू कतिको सुन्नुहुन्छ तपाईँले?
सुन्छु।
सुन्नुहुन्छ? गाउन नि आउँछ?
हजुर आउँछ अलि।
एउटा कुनै एउटा राम्रो चलेको गीतहरू मुभीको कुनै छ त्यस्तो?
एउटा गाउँछु। मायाको डोली चढाई तिमीलाई लैजाउँला नि, मायाको डोली चढाई तिमीलाई लैजाउँला नि, बसौँला सानै घरमा तिमी राजा म भैरानी, बसौँला सानै घरमा तिमी राजा म भैरानी। यति नै।
यति नै आउँछ तपाईँलाई। जस्तो अरू अहिले चलेका मुभीहरू, नयाँ नयाँ मुभीहरूका गीतहरू प्रायः सुन्नुहुन्छ रेडियो टेलिभिजनहरूमा, त्यस्तो आउँदैन तपाईँलाई कि नसुनेर हो?
त्यति चलचित्रको गीतहरू त्यति सुन्नु।
त्यति सुन्नुहुन्न है। अब तपाईँ गीत रेकर्डिङ गर्नुभएको छ कि छैन अहिलेसम्म? तपाईँको स्वर त राम्रै लाग्यो हामीलाई पनि।
रेकर्डिङ पोहोर साल गरेको थिएँ एउटा।
पोहोर गीत चाहिँ गाइसक्नुभएको छ तपाईँले।
हजुर।
तपाईँले गाएको गीत त अन्तिममा सुन्नै पर्यो है, सुनाइदिनु।
हजुर। भनिदेऊ न थोरा ज्यानै दिन्छु म मेरो सानोलाई, शङ्का भएर मेरो छाती काटेर, थोरै त दयालु किन शङ्का गर्दैछौ मायालु, गए पनि धरती फाटेर, ज्यानै दिन्छु म मेरो सानोलाई, शङ्का भएर मेरो छाती काटेर।
यति मिठो गीत गाउनुभएको छ, तर पनि तपाईँको नाम अलिकति कम सुनियो जस्तो लाग्यो मलाई।
हजुर।
गीत गाइसके पछाडि गाएर मात्रै पनि हुँदैन जस्तो लाग्छ गीत अलिकति प्रमोसन गर्न सकिएन, अलिकति हाइलाइटमा ल्याउन सकेन भने त्यति गाउने मात्रै हुन्छ होला जस्तो लाग्यो मलाई पनि।
हजुर। त्यो त त्यही नै हो।
त्यो तपाईँमा चाहिँ अलिकति कम भयो जस्तो देखियो, किन अलिक टाढाको भएर पनि धेरै प्रमोसन गर्न मिडिया पनि त्यति बेला पहुँच नभएर हो।
हजुर। हजुर। फर्स्ट एल्बम पनि भयो, त्यति थाहा पनि भएन, अनि
त्यसले गर्दा अलिकति सुशीला अर्याल भनेर धेरैले चिन्न पाउनु भएन हो।
हजुर।
जस्तो यतातिर रैलाहरू सालाइजो पनि चल्छन् धेरै गीतहरू, र प्रायः गरेर नौमती बाजामा पञ्चे बाजा गीतहरू पनि यतातिर बज्ने गर्छन्।
हजुर।
त्यो कति गाउनु छ गाउँमा? जस्तो बिहे व्रतबन्ध हुँदा नौमती बजाउने चलन पनि हुन्छ, त्यति बेला कति गीतहरू गाउने कतिको चलन छ तपाईँको?
हजुर। गाउँछ अलि।
गाउनुहुन्छ तपाईँले?
हजुर।
एउटा गीत चाहिँ सुनाइदिनु पऱ्यो भने कुन सुनाइदिनुहुन्छ तपाईँ?
पञ्चे बाजाको।
हस् ल।
नभन के गरम धेरै भयो, तिमीलाई मन पराएको अब
निकै मिठो गीत गाउनुभयो, हामीलाई समय पनि दिनुभयो। तपाईँ अब गाउँघरमा मेलापात गर्ने बेलामा जुन हामीलाई यो समय दिनुभयो, उपलब्ध गराउनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र जुन तपाईँले यति मिठो गीत गाउनु छ, तपाईँको यो जुन प्रतिभा छ अझै निखारिँदै जाओस्, अझै तपाईँको जुन सुशीला उप्रेती भनेर सबैले चिनुन्, सुशीला अर्याल भनेर सबैले चिनुन्, हाम्रो पनि शुभकामना छ। अहिलेलाई छुट्टिन्छ, केही भन्न चाहनुहुन्छ देश विदेशमा हेर्ने दर्शकको लागि?
सबैले हेरिदिनु, माया गरिदिनु होला।
हस्, धन्यवाद।
धन्यवाद।